झापाको गौरादह नगरपालिकाका मेयर छत्रपति सुवेदीलाई उहाँकै निवासमा एक अपरिचित व्यक्तिले कुटपिट गरेका छन्। आइतबार साँझ उहाँको घरको भान्सा कोठाबाट खाना खाएर बाहिर निस्कने क्रममा ती व्यक्तिले मेयर सुवेदीको दाहिने गालामा एक चड्कन लगाएको सीसी क्यामेराको फुटेजबाट पनि देखिन्छ र उहाँले सो बारेमा जानकारी गराउनका लागि आज दमकमा पत्रकार सम्मेलन पनि गराउनु भएको थियो। घटनाबारे बताउँदै उहाँले भन्नुभयो, म बाहिरको काम सकेर घर फर्किरहेको थिएँ। एकजना अपरिचित व्यक्ति घरमै बस्नु भएको थियो। मैले को हो के हो भनेर सोधीखोजी गरेँ। मैले यहीँ एकजना दाईसँग भेट्ने काम छ भनेपछि मैले अर्कैसँगको कामले आएको रहेछ भन्ने सोचेर घरभित्र छिरे। पछि खाना खाएर बसिरहेका बेला ठुलो ठुलो स्वरमा कराउँदै बोलाएको सुने। उहाँले घटनाबारे सम्झँदै भन्नुभयो, किन भाइ, को हो तपाईँ, भित्रै आउनुहोस् भने, तर ती व्यक्ति भित्र आएनन्। उहाँले भन्नुभयो, त्यसपछि बाहिर निस्कने क्रममा आफूमाथि एक्कासी आक्रमण गरेको उहाँले बताउनु भएको छ।
निर्वाचन पनि तुरन्तै सकेको अवस्था, 2 दिन अगाडि परिणाम पनि सिद्धिएको अवस्थामा अब त्यो रिसिभी के हो अथवा कारण के हो केही पनि छैन। छलफल पनि कुनै भएको होइन, कहीँ बसेर वार्ता पनि भएको होइन, वार्ता हुँदा आवेगमा आएको पनि होइन। एक्कासी घरमा आएर त्यो आक्रमण गरिनुमा कसैले उसलाई के हराएर पठाएको हुनसक्छ, राजनीतिक कारण पनि हुनसक्छ होइन, सामाजिक कारण पनि हुनसक्छ। त्यो कारण के हो त्यो खुल्न सकेको छैन। अब त्यो प्रहरीले नै खुलाउला र अब त्यस्तो यो अपराध गर्नेहरूलाई अब यहाँहरूको सहयोगमा प्रशासनले चाहिँ निष्पक्ष छानबिन गरोस् भन्ने मेरो चाहना हो।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
यसरी घरमै आक्रमण गर्न जाने व्यक्ति मेयरकै छिमेकीको आफन्त रहेको खुलेको छ। गौरादह 5 निवासी 44 वर्षीय भीष्म सिटौला रहेको खुलेको हो। उहाँका विरुद्धमा मेयर सुवेदीले प्रहरीमा उजुरी पनि दिइसकेको र प्रहरीले समेत पक्राउ गरिसकेको समेत उहाँले पत्रकार सम्मेलन मार्फत जानकारी गराउनुभयो।
भीष्म सिटौला भन्ने रहेछ, उसको बाबुको नाम रामप्रसाद सिटौला, वर्ष 44 भनेर उसले त्यहाँ पुलिसमा दिएको बयानबाट नाम थाहा भयो। अहिले उही वार्ड नम्बर 5 हो मेरो। त्यो उसको दाजुको घर चाहिँ मेरो घरदेखि लगभग 200 मिटर उत्तरपट्टि छ। दाजु गोपाल सिटौलाको र उसको प्रकाश सिटौलाको।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
उहाँलाई दमक स्थित प्रहरी कार्यालयले अहिले पक्राउ गरिसकेको छ। प्रहरीले सीसी क्यामेराको फुटेज समेत फेला पारेकोले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। कानुनी प्रक्रिया पूरा गरी कारबाहीका लागि अघि बढाइने दमक प्रहरीले जनाएको छ।
ORS Original Rehydration Salts.